Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी पहिरोको पिरलोका बारेमा चर्चा गर्दैछौँ। नेपाल पहाड र हिमाली भूभाग धेरै भएको देश हो। पहिरो त्यसैले पनि यहाँको वर्षै पछिको व्यथा हो। झन भूकम्पपछि पहाड चर्किएर पहिरोको जोखिम झनै बढेको बताइन्छ। सरकारले भूकम्प प्रभावित क्षेत्रका जोखिममा रहेका जनतालाई सुरक्षित क्षेत्रमा लैजाने भने पनि अहिलेसम्म कुनै काम भएको छैन। तत्कालीन उद्धारका काम बाहेक अरू केही नभएको पीडितको गुनासो छ। सरकार वेदनामा हदैसम्म खेलवाड गरिरहेको छ। यतिसम्म कि पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत कुन पार्टीकोलाई बनाउने भन्नेमा बार्गेनिङ चलिरहेको छ। राम्रो र योग्यको खोजी छैन हाम्रो, त्यो पनि आफ्नो गुटको मान्छेलाई सीईओ बनाउन कंग्रेस र एमालेको बीचमा दरो बार्गेनिङ जारी छ। उता भूकम्प पीडितको व्यथा दिन प्रतिदिन बढ्दो छ। अन्य जिल्लाका भूकम्प पीडित जस्तै रसुवा नुवाकोटका पीडितलाई पहिरोले झनै पिरलेको छ। यो हेर्नुहोस्।
वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट विस्थापितहरूलाई पुनर्स्थापनाका लागि सरकारले विभिन्न योजना ल्याएको थियो। विस्थापितहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने भन्दै संसदीय समितिले अध्ययन समेत गरेको थियो। भूकम्प प्रभावित जिल्ला मध्येको नुवाकोट र रसुवाका भूकम्प प्रभावितहरूको अवस्थाले प्रभावित जिल्लाहरूको प्रतिनिधित्व गर्छ। विनाशकारी भूकम्प गएको 3 महिना बितिसक्दा पनि भूकम्पको कारण घरबार विहीन भएकाहरूको दैनिकी अझै सामान्य बन्न सकेको छैन। भूकम्पले घर गुमाएकाहरूले त्यसैको आसपासमा टहरा निर्माण गरी बसोबास गर्दै आएका पीडितहरूलाई पहिरोले सताएको छ। दिनरातको पहिरोको त्रासका कारण उनीहरू पुनर्वासको माग गरिरहेका छन्। आफ्नै थातथलो भिरपाखामा बसेकाहरूको समस्या छँदैछ। अर्कोतर्फ थातथलो छोडेर आफू खुसी सुरक्षित स्थानमा सामूहिक रूपमा बस्दै आएकाहरूको समस्या समेत बल्झँदै गएको छ। शक्तिशाली भूकम्पको कम्पनले थिलथिलिएको जमिनमा वर्षायाम लागेसँगै पहिरो बग्न थालेपछि सुरक्षित बसोबासको खोजीमा समतल क्षेत्रमा आएका नुवाकोट र रसुवाका विस्थापितहरूको दैनिकी कष्ट पर्दछ। रसुवा र नुवाकोटका दर्जनभन्दा बढी गाविसबाट विस्थापित भएर नगरपालिका र आसपासको गाविसमा आइपुगेकाहरूलाई दैनिक जीवन सञ्चालनमा समस्या भएको हो। सुरुमा सरकारले पुनर्वासको व्यवस्था गरिदेला भन्ने आशामा रहेका उनीहरू बर्खा लागेसँगै थातथलो छोडेर सदरमुकाम वरपर झरेका थिए। जन्मस्थान र पुर्खौली सम्पत्ति छोडेर विस्थापित भएका पीडितहरूले पीडा र अभावमा दैनिकी चलाउँदा सकस भएको गुनासो गरेका छन्।
फुटे अहिले पहिरो आउनु सक्छ भनेर यता बच्चा पनि पढाइ बिग्रियो, यस्तो भइरह। पहिला गाउँमा परिरहेको थियो।
घर लड्यो, बारी सब बाहिर गयो, बाटो हिँड्ने छैन, त्यसो भएर आएको। खानुपर्ने चिज छैन।
अब घर छैन, अब बसो भयो एउटा दुईवटा बसो भयो, अब कहाँ राखौँ कहाँ बनाउँ भइरहेछ। अब बनिसक्यो भने यस्तो ठाउँमा किन आउँथ्यो, अब बस्थ्यो नि आफ्नो गाउँमै। अब यस्तो यहाँ त्यहाँ एउटा तरकारी खेती न के खेती, अब बस्ने ठाउँ भए बारी भए बारी सबै सड्क्यो, खेतबारी, अब के गरी खाने मान्छे त्यहाँ।
भूकम्पपछि विभिन्न जिल्लामा जमिनमा धाजा फाटेका थिए। अहिले वर्षायाममा त्यही धाजा फाटेका जमिनमा पहिरो गएको छ। रसुवाको ठुलो गाउँ, डाँडा गाउँ, हाकु तथा नुवाकोटको मनकामना, भाल्चे, किमताङ, लच्चाङ लगायतका गाविसका 500 भन्दा बढी विस्थापित विदुर नगरपालिकाको कोलनी, सिमुटार र गेर्खु गाविसको बेत्रावतीको अस्थायी शिविरमा बस्दै आएका छन्। आफू खुसी अस्थायी शिविर बनाएको भन्दै पीडितलाई सरकारले राहत र सहयोग उपलब्ध गराएको छैन। शिविरको सामूहिक बसाइमा खानेपानी, शौचालय, प्राथमिक औषधि उपचार, पठन पाठन लगायतका विषयमा पीडितले समस्या भोग्दै आएका छन्।
नि अब पानी चुहिरहेको छ होइन, अब पानी आइरहेको छ, चिसो त्यतिकै।
अब त्यो एउटा मेटिस खोजेर सुतिरहेको छ। त्यही त हो सर, के गर्ने अब बिजोग भयो नि त सर, अब ज्यान त जोगाउनु पर्यो।
पानी आए पनि पानीले गोज्ने केही ओढ्ने छैन, पानी खाने छैन, कसैले हेर्ने पनि होइन। यहाँ आएर पनि यस्तो दुःखमा परेर आएको छ नि सबै।
यहाँ आएर पानी पनि छैन, बच्चाहरूलाई लुगा धुनु साबुन पनि छैन, अनि खाना पनि सबै छैन, अनि ग्यास पनि छैन, सबै पहिरोले लाग्यो। अनि घरहरू पनि सबै खेतीपाती सबै लाग्यो। अनि भागेर अलिअलि बाँचेर आएको, कोहीहरू त मार्यो।
नुवाकोटका 46 गाविसका करिब 2500 घरधुरी पहिरोको उच्च जोखिममा रहेको तथ्याङ्क नुवाकोट प्रशासनले सार्वजनिक गरेको छ। तीमध्ये झन्डै 22 घरधुरी अहिले पनि जोखिममै छन्। साउन पहिलो साताभित्रै पहिरोको जोखिमका बस्ती स्थानान्तरण गर्ने प्रशासनले तयारी गरेको थियो, तर प्रशासनको तयारी सफल हुन सकेन। सरकारी निकायको भूमिका निष्प्रभावी भएको गुनासो पीडितहरूको छ। भूकम्प प्रभावितहरूलाई बर्खायाम लाग्नु पूर्व नै सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने थियो, तर सरकारी निकायको ढिलासुस्तीका कारण भूकम्प प्रभावितहरू बिचल्लीमा परेका छन्। जोखिमपूर्ण ठाउँमा रहेका पीडितलाई सुरक्षित ठाउँमा लग्न नसकेको अवस्थामा आफूखुसी टहरा हालेर बसेकालाई ध्यान दिन नसकेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालको स्पष्टीकरण छ। आफूखुसी विस्थापित हुनेहरूमा पीडित मात्र नरहेकाले छानबिनपछि मात्र सहयोग गर्ने उनको भनाइ छ।
को सन्दर्भमा पनि त्यसलाई व्यवस्थित गर्दै जानुपर्छ। क्षतिहरू भएको छ होइन। अहिले तत्काल चाहिँ हामी चाहिँ राहत उद्धार यो चाहिँ जोखिम बस्तीहरूलाई सार्ने क्रममा बढी छौँ। त्यो सन्दर्भमा चाहिँ ठ्याक्कै अब 2-3 महिनापछि यसको चाहिँ वर्षा सिद्धिएपछि त्यसलाई थप हामी हेर्छौँ। हामीले हेर्नु चाहिँ हेरिरहेको छौँ त्यो कुराहरूमा। अब चाहिँ अहिले तत्काल परिस्थितिमा जनतालाई समस्या पीडित भएका छन्, अप्ठ्यारो पनि परेको छ। वास्तविक पीडितले सहारा लिन खोज्नु राम्रो पक्ष हो। अवास्तविक पीडितले चाहिँ गलत प्रवृत्ति, गलत नियत राख्नु त्यो चाहिँ गलतै हो। त्यसलाई हामी अवास्तविक मान्छेहरूले चाहिँ गलत नियत राखेर काम गर्छन् भने तिनीलाई हामी छोड्दैनौँ।
मध्य बर्खा लागिसकेको छ। विभिन्न जिल्लाहरूमा पहिरोका कारण दर्जनौं मानिसले ज्यान गुमाइसकेका छन्। जोखिम न्यूनीकरणतर्फ सरकारी संयन्त्र योजनाबद्ध ढङ्गले अघि नबढ्दा नुवाकोटमा पनि थप जनधनको क्षति हुने सम्भावना छ। गाउँमा पहिरोले बस्न नसकेका भूकम्प पीडित र पहिरो पीडितलाई प्रशासनले घाँस र बाँसको न्यूनतम व्यवस्था मिलाउन ध्यान दिनुपर्ने हो, तर त्यो हुन सकिरहेको छैन। गैर पीडितले लाभ लिने आशंकामा पीडितको समेत व्यवस्था गरिएको छ। 3 महिना बितिसक्दा समेत पीडितको यकिन हुन नसकेको तथ्यले सरकारी शैलीलाई प्रष्ट पारेको छ। काठमाडौँसँग जोडिएको तथा वर्तमान सरकारका शक्तिशाली मन्त्री डाक्टर रामशरण महत र महेन्द्र बहादुर पाण्डेको गृह जिल्ला नुवाकोटमा यस्तो हालत छ। अन्यत्र कस्तो होला, नुवाकोटवासीको प्रश्न छ।
भूकम्प गएको 3 महिना पुग्दा समेत पुनर्निर्माण प्राधिकरणको सीईओ नियुक्ति गरिएको छैन। एकातिर पीडितको पीडा बल्झिँदै गएको छ, अर्कोतर्फ सत्तारूढ दल निर्लज्ज शैलीमा पदीय नियुक्तिमा राजनीतिक भागबण्डा गरिरहेका छन्। वेदनामाथि भद्दा मजाक उडाइएको छ। दात्री निकाय र राष्ट्रलाई झुक्क्याउनका लागि हतार हतार प्राधिकरण ऐन बनाइयो। दाता सम्मेलन सकिएसँगै जगत हँसाउने गरी राजनीतिक नियुक्तिका लागि नाङ्गो नाच प्रदर्शन भइरहेको छ। सक्षम व्यक्तिहरूलाई पाखा लगाउने र गोजीका मान्छेलाई जागिर खुवाउने गरी प्राधिकरणका पदाधिकारी चयन गरिँदैछ। यो भन्दा दर्दमाथिको दुरुपयोग के हुन सक्छ? यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ पहिरोले दिएको पीडा र पीडामाथि खेलिरहेको सरकारको बारेमा। भूकम्पले निम्त्याएको विनाशको व्यवस्थापन र पुनर्निर्माणका लागि प्राधिकरण निर्माण गर्ने घोषणा गरियो। प्राधिकरणलाई पंगु बनाउने गरी यसका पदाधिकारीको नियुक्ति गर्ने तयारी गरिएको छ। अब्बललाई होइन गोजीका मान्छेलाई राख्नका लागि कंग्रेस एमालेका बीचमा फोहोरी बार्गेनिङ जारी छ।
कुन पार्टीको कुन गुटकोलाई मालदार जागिर दिने भन्ने सस्तो सवालमा प्राधिकरणको गरिमा तुहाउन लागि छ। उता देशका विभिन्न ठाउँमा पहिरोले बर्बादी निम्त्याएको छ। सरकारले जोखिमपूर्ण क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा बसोबास गराउने बारेमा ध्यानै दिएको छैन। विभिन्न ठाउँमा पहिरोले निम्त्याएको विनाश र सरकारको विरक्त लाग्दो शैली प्रस्तुत गर्दछौँ अबको खण्डमा, यो हेर्नुहोस्।
यो दृश्य कास्कीको टुँडेफाँटको हो। यो बगर जस्तो देखिने ठाउँमा बुधबारसम्म रमणीय, शान्त र सुन्दर गाउँ थियो। तर बुधबार मध्यरातमा गएको पहिरोले यहाँको गाउँ नै बगरमा परिणत भयो। अहिले यो क्षेत्रमा भग्नावशेषमा परिणत भएका घरका दारभाटा यत्रतत्र छरिएको बाहेक अरू केही देखिन्न। यो फाँट हेर्दा लाग्छ यहाँ गाउँ नै थिएन, तर यहाँ गाउँ मात्रै होइन, यहाँ त सिङ्गो बस्ती नै थियो। बुधबारको अविरल वर्षासँग आएको पहिरो र बाढीले सिङ्गो बस्ती नै क्षणभरमै सखाप पारिदियो। पहिरोमा परेर अहिलेसम्म 33 जनाले ज्यान गुमाएका छन् भने 18 जना सख्त घाइते भएका छन्। अझै 4 जना बेपत्ता रहेको स्थानीयले बताएका छन्। टुँडेफाँटको अवस्था बारेमा पोखरा स्थित हाम्रा संवाददाता जीवन सुवेदीसँग स्थानीयले आफ्नो अवस्थाको बारेमा यसरी दुःख पोखे।
दर्शकवृन्द, यहाँ सिङ्गो एउटा गाउँ थियो टुँडेफाँट, जहाँ 7वटा घरहरू पुरिएका छन्। यो तपाईँले देखिरहनु भएको बगर जहाँ घरै घर थिए र हामीले यहाँ देख्न सक्छौँ यहाँ पिल्लर मात्रै बाँकी छन् र यहाँ अहिले उद्धार कार्य जारी छ। अझै पनि यहाँ चाहिँ 3 जना व्यक्तिहरू हराइरहनु भएको छ। यहाँ कस्तो थियो पहिला, तपाईँको घर कहाँ थियो अनि के के भयो अलिकति भनिदिनुहोस् न।
हाम्रो घर अब पहिला हामी यहाँ होइन, अहिले आएर बसेको एक महिना भयो घर बनाएको। एक महिनामा अब हामी पहिला नि पानी ठुलो आयो, त्यतिखेर तर्केनौँ हामी। अहिले हामी बाँधमा लेखेको रहेछ र यो माथिबाट पहिरो आउँछ, यो हाम्रो घरभन्दा माथि अलिकति डिल थियो, त्यो डिल खसेर हामीलाई अठाउँछ कि भनेर जान सबै बाहिर निस्केर 12 बजेको रहेछ। अनि त्यो जान सबै उठायौँ र अब हामीलाई डर हुने भयो, ल हिँड हिँड भनेर यति खोलो काटेर वहाँ गएर एकै घन्टा बस्न बित्तिकै माथिबाट छाल आएर पहिरो आएर सबै घरमाथि खनिएर लग्यो। म त हक्कनेर हेर्न सकिनँ, जानहरूले त सबैले हेऱ्यो। त्यही हो, यतापट्टि घरमा नि थिए दुईजना बुढाबुढी थिए, उनीहरूलाई नि हामीले ल ल हिँड अब यहाँ बस्यो भने मरिन्छ भनेर उनीहरूलाई नि लग्यौँ साथसाथै। तर दुई घरको परिवारलाई केही भएन, हामी सबै जान बाँच्यौँ। हाम्रो घर 8-9 जना थियौँ, उनीहरू दुईजना गर्दा 11 जना परिवार बाँचियो।
एक महिना अघि मात्रै बनाएको घर पहिरोले बगाएको छ। धन्न पहिरो आउन सक्ने आशंकामा उनीहरूले घर छोडेर ज्यान जोगाउन सफल भए। उनीहरूसँग अहिले न बस्ने बास छ न खाने गाँस छ, छ त केवल शरीरमा लगाएको एक सरो कपडा। यो बस्तीका 7वटा घर पहिरोले बगायो। अहिले त्यस वरपर भग्नावशेषमा परिणत भएका घरहरूका पिलर मात्रै देखिन्छन्। साथै बगरमा छरपष्ट छरिएको घरायसी सरसामान मात्रै देखिन्छन्। पहिरोका कारण पुरै बस्ती नदीको बगर जस्तो देखिन्छ। अकल्पनीय पहिरो र बाढीका कारण कास्की यतिबेला शोकमा डुबेको छ। पहिरोका कारण आफन्त नगुमाउने बिरलै भेटिन्छन्। कसैले आफ्ना सन्तान गुमाएका छन्, धेरैले जीवनसाथी गुमाएका छन् अनि कतिपयले आमा बाबु गुमाएर टुहुरा बनेका छन्। स्थानीयहरू भग्नावशेषमा पुरिएको फोटो एल्बम पल्टाउँदै आफन्तका विषयमा जानकारी लिने र दिने गरिरहेका छन्। यो फोटो एल्बममा देखिएका अनुहारहरू कति पहिरोमा पुरिए होलान्, कतिपय विभिन्न कारण सम्पर्कमा आउन सकिरहेका छैनन् होला। तर पनि उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, त्यसैगरी सशस्त्र प्रहरी बलका जवान तथा स्थानीय नागरिकहरू अझै सास नभए पनि लासको आशमा खोज तलासमा जुटि नै रहेका छन्। त्यसो त 2 दिन अघि मात्रै यहाँका स्थानीयहरूले मृत आफन्तजनको सामूहिक दाह संस्कार गरे। स्थानीय एक वृद्धका अनुसार स्थानीय प्रशासनले घर नभएकाहरूलाई 15,000 रुपैयाँ क्षतिपूर्ति दिएको छ। त्यस्तै मृतकका परिवारलाई 1,50,000 र क्रिया खर्च बापत 40,000 रुपैयाँ पनि दिएको छ।
घरको क्षतिपूर्ति त 15,000 दिने, मृतकको 1 लाख रुपियाँ दिने, अनि क्रिया खर्च बापत 40,000 दिने।
त्यो यहाँको सबैले पाइसक्नु भयो कि के छ अब?
अब जति लास निक्ल्यो त्यतिले पाए, लास नदेखि मरेको भन्नु भएन।
हजुर, कति अहिलेसम्म कतिजना हामी आज?
यहाँ उहाँ 27 जनाको लास निक्ल्यो, यहाँ चाहिँ 6 जनाको लास निस्क्यो।
हजुर, 6 जनाको आज मात्रै एकजनाको निस्क्यो होइन?
6 जना भए।
हजुर, अब यहाँका जुन विस्थापित हुनुभएको छ होइन, जो चाहिँ अब कसैको धनको चाहिँ क्षति भयो, जनको चाहिँ क्षति भएन, उहाँहरूलाई चाहिँ के व्यवस्था गर्छ सरकारले अथवा तपाईँले के?
हामीले के भन्छौँ भने अहिले सरकारले व्यवस्था गर्ने भन्दा नि यही गाउँ कहीँ व्यवस्थित हुने ठाउँ छ भने त्यो गाउँ विकास समितिले सिफारिस गर्नु पऱ्यो, त्यो ठाउँमा बस्ती बसाल्नको निमित्त तयार गर्नु पऱ्यो। एक त्यसको निमित्त घर बनाउनको निमित्त राज्यले निःशुल्क निर्ब्याजे पैसा दिनु पऱ्यो र उनीहरूले घर बनाउनु पऱ्यो। उत्पादनमा अब क्षतिको निमित्त अब यो खेत धान खेतको क्षतिपूर्ति पनि केही राज्यले उनीहरूलाई उपलब्ध गराउनुपर्छ।
टुँडे फाँटमा स्थानीयहरू अब आफूहरू यो ठाउँमा बस्न नसक्ने भन्दै बस्ती स्थानान्तरण गरिदिन सरकारसँग आग्रह गरेका छन्। पहिरो गएको 4 दिनसम्म पनि गाउँले त्रसित छन्। उनीहरू अहिले पनि आफ्नो घर आँगनमा जान सकिरहेका छैनन्।
अब तपाईँ अवलोकन गरिसक्नु भएको छ, कस्तो पाउनु भएको छ? यहाँका स्थानीयको अझै पनि मनमा त्रास छ होइन, के भन्नु?
अहिले पनि त्रास छ, कोही बस्न चाहँदैन, टाढा कहाँ सेफ हुने भन्ने छ। धेरै मान्छेहरूले अहिले आफ्ना कुटा कन्ट्रा बोकेर माथि गाउँतिर लागेका पनि छन्। उनीहरू अहिले पनि डराएका छन्। भोलि यस्तो झरी छ, पानी पर्ने पहिरो जाने कुरामा उनीहरू अहिले पनि विश्वास छैनन्। कान्लामा भएको घरमा जान पनि चाहँदैन। त्यस्तो अवस्था छ, एकदम गम्भीर आत्तिएका र हताश मनस्थितिमा छन्।
घरभित्रका सरसामानहरू खोलाको तीरमा यत्रतत्र छरिएका छन्। वर्ष दिनलाई जोहो गरी राखेका खाद्यान्न पहिरोसँगै पुरिएका छन् भने बचे खुचेका खानेकुरा पनि कुहिएका छन्। गाई भैँसीहरू पनि थला परेर खोलाको बगरमा नै बसिरहेका छन्। अहिले पनि दृश्य निकै कहाली लाग्दो देखिन्छ। मानिसहरू अझै पनि कुनै विपद आइलाग्ने हो कि भन्दै त्रासमा रहेका छन्। पहिरोबाट बचेका घरहरूमा खोलाको बाढी पसेर हिलाम्मे परेको छ। पक्की घरका कोठाहरू हिलो र लेदोले भरिएका छन्। घरका सामानहरू खाटमा राखेर जोगाउने प्रयास गरिएको छ, तर यी सामानहरू कतिको काम लाग्ने हुन् कसैलाई थाहा छैन। स्थानीयहरू चिउरा चाउचाउ खाएर दैनिकी टारिरहेका छन्। आजभोलि यहाँ स्थानीय प्रशासनको सहयोगमा डोजरले भग्नावशेष हटाउने कार्य सुरु गरेको छ। कटान क्षेत्रमा तार जालीमा ढुङ्गा भरेर फेरि आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्ने प्रयास सुरु भएको छ। सरकारी सहयोगमा स्थानीयले पनि श्रमदान गरिरहेका छन्। उनीहरू पीडा भुलेर नयाँ जीवन जिउने प्रयासमा जुटेका छन्। जाने त गइ नै गए, तर बाँचेकाहरूलाई बाँच्ने आधार तयार गर्न लागेको स्थानीयहरू बताउँछन्।
स्थानीय बासिन्दाहरू र यहाँको चाहिँ जनसहभागितामा भर्ने काम गर्दै अब विभिन्न सङ्घ संस्थाहरूबाट हामीले इन्धन लगायतका ल्याएर जीवधनको सुरक्षाको निमित्त अहिलेसम्मका भइरहेका प्रगतिहरू जीवधनको सुरक्षा गरेर बाँच्न सकिन्छ कि भन्ने एउटा आधारकै लागि अहिले यहाँ यस परिस्थितिमा पनि काम गरिरहेका छौँ। राज्यबाट र विभिन्न सङ्घ संस्था निकायहरूबाट तार जाली र अब कुनै संस्थाबाट खाजा लगायतका सामानहरू र सांसद विकास कोषबाट 1,50,000 अहिलेसम्मको प्राप्त भएको र जीविसबाट पनि अब हामीले चाहिँ आश्वासन पाइरहेका छौँ। अहिले भइगरेको अवस्थामा यस समितिमा उपलब्ध भएका साधन स्रोत र उपलब्ध गराउने संस्थाहरू यिनै नै हुन्।
अहिले पनि मानिसहरू जोखिम मोलेर खोला तरिरहेका छन्। रातको समयमा सुरक्षित स्थानको खोजीमा उनीहरू अन्यत्र जाने गरेका छन्। बाढी र पहिरोका कारण गाउँका बाटोहरू पनि भत्किँदा स्थानीयहरूलाई आवत जावतमा समस्या हुने गरेको छ। कास्की भदौरे 5 ठुलाखेतमा पनि साउन 13 गते रातिको अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण बस्ती नै जोखिममा परेको छ। भदौरे 5मा 2038 सालमा पनि पहिरोको उच्च जोखिम देखिएपछि बस्ती संरक्षणका लागि ड्याम बाँधिएको थियो। भदौरेका स्थानीय तुलसी प्रसाद भण्डारी डाँडामाथिको चैनपुरबाट आउन सक्ने पहिरोले यहाँको 72 घर उच्च जोखिममा रहेको बताउँछन्।
2038 सालमा भू संरक्षणबाट चेक ड्याम लगाएर, पहिला पनि खोलै थियो खोलो त, पछि चेक ड्याम लगाएर यसलाई चाहिँ नि दोहोरा दायाँ बायाँ दुईतिरबाट चेकड्याम लगाएर संरक्षण गर्ने काम भएको थियो।
हजुर,
अहिले यो गएको 13 गते करिब 4-5 घन्टाको अविरल वर्षाबाट यो चाहिँ नि माथिबाट यो चैनपुर भन्ने ठाउँबाट दायाँ बायाँ 2-3वटा पहिरोहरू आएको छ। त्यो पहिरोको कारणले गर्दाखेरि यो ठुला खेत बस्तीलाई नै बडो जोखिममा बनाएको छ। यसलाई नेपाल सरकारले हेर्न अत्यन्त आवश्यक छ। यसलाई भू संरक्षण सम्बन्धित निकायले हेरिदियोस्, यो बस्तीलाई बचाइदियोस् भन्ने मेरो व्यक्तिगत र हामी सबै सामूहिक रूपमा यसको आग्रह छ। नेपाल सरकारले यसलाई हेरेर यो बस्तीको बचावट गरिदियोस् भन्ने अनुरोध गर्दछु।
यो क्षेत्रमा लगाएको धान बाली पनि सखाप भएको छ। खेतमा बाढी पसेर भर्खरै रोपेको धान बाली पाँगो माटोले छोपिदिएको छ, जसकारण आउने दिनमा यो क्षेत्रमा मानिसलाई खाद्यान्नको चरम अभाव पर्ने सहजै अनुमान गर्न सकिन्छ। कास्कीको भदौरे टुँडिखेल मात्रै होइन, 13 गते रातिको पहिरो तथा बाढीले पोखराको सौन्दर्य फेवाताल पनि नराम्ररी कुरूप भएको देखिन्छ। बाढीको लेदो माटो फेवातालमा मिसिएर निलो निर्मल र शान्त फेवातालको पानी धमिलो पारिदिएको छ। यसले फेवाताल मात्रै होइन, सिङ्गो पोखरालाई नै विरूप बनाएको छ। भूकम्पका कारण हल्लिएर खुकुलो बनेको जमिनमा अझै पहिरो जान सक्ने हुनाले उच्च सतर्कता अपनाउन आवश्यक छ। पहिरोको जोखिम न्यूनीकरण गर्न सरकारी, गैर सरकारी तथा स्थानीय जनताको हातेमालो अनिवार्य देखिएको छ।
प्राधिकरणले खरबौं बजेट खेलाउनेछ, दलहरूले यति बुझेका छन्। आफ्नो मान्छेलाई नियुक्त गर्न सक्दा सो रकम कार्यकर्ताको खटन पटन र आफ्नो खल्तीका लागि प्रयोग गर्न सकिने बुझाइ दलहरूको रहेको प्रश्न देखिन्छ। अन्यथा भूकम्प पीडित र जोखिमपूर्ण क्षेत्रका बासिन्दाका लागि यथोचित विकल्प दिइसकिन्थ्यो। प्राधिकरण गठन गर्नै महिनौ लगाउने सरकारको शैली उदेक लाग्दो छ। भूकम्प पीडित र पहिरो पीडितको व्यवस्थापनमा तत्काल ध्यान दिन जरुरी छ। मलामी जाँदा पनि हाँसिरहने सरकारको शैलीले पीडितलाई छनै शास्ति दिएको छ। सरकार संयमित होस्, जनताको पीडा कम गर्ने र पुनर्निर्माण गर्ने विषयमा राजनैतिक सौदाबाजी र भर्तीको खेल नबनाइयोस्, हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.